मोफसल 2 जुन रुसलालले चाहिँ सपोर्ट गरेको छ, सहयोग गरेको छ होइन, कहिलेबाट स्टार्ट गर्नुभयो?
हाम्रो 23 गते हिजो हेटौडामा थियो। हिजो हेटौडामा हामी 3:30 बजे त्यो एउटा बाटोको यतापट्टि करिब करिब होला नि 5-7 हजार क्राउडको रूपमा छोटो समयमा 2 दिन जति मात्रै प्रचार प्रसार गर्न थालेको। हामी जाने कि नजाने, गर्ने कि नगर्ने, सबैले गरेको यस्तो होइन, जानुपर्छ पुग्नुपर्छ भनेर दिपा बहिनीले पनि हामीलाई अलिकति उ गरेन। अनि त्यहाँ हामीले पनि, किनभने हामीले पनि धेरै अनुभव छैन नि त, होइन जानुपर्छ, जनमानसमा जानुपर्छ, त्यहाँका प्रेससँग साथीभाइहरूसँग भेटघाट गर्नुपर्छ, त्यहाँ उपस्थित हुनैपर्छ, हाम्रो फिल्म चल्ने ठाउँ त्यहाँ हामी राजधानीको केन्द्रमा बसेर चुप लाएर बस्ने भन्ने कुरा मेरो दिमागमा पनि आयो। ल जाने भनेर गएपछि एउटा प्रपोजल तयार गऱ्यौँ। रुसलाल भड्काले हाम्रो प्रपोजललाई सहज स्वीकार गर्यो, ल जाउँ, किनकि कस्ट पनि हुने छ, एकजना दुईजना गएर प्लेन चढाउने कुरो पनि भएन, त्यसमा पनि एउटा साङ्गीतिक कार्यक्रम पनि एउटा गरौँ नि त भन्ने कुराहरू पनि भयो। त्यसले गर्दाखेरि हिजो हामी 23 गते हेटौडामा थियो गऱ्यौँ, आज 24 गते चितवनमा छ, 25 गते भोलि बुटवलमा छ, 26 गते पोखरामा छ, 27 गते बाटोमा हुन्छौँ हामी, कहीँ हुँदैन। अनि 28 गते चाहिँ बिर्तामोडमा छ, 29 गते दमकमा छ, 30 गते इटरीमा छ, 1 गते आफ्नै घरमा छ,
आफ्नै घरमा छ।
आफ्नो घरमा पनि देखाउनु पऱ्यो नि, हलहरूमा छ।
अनि चैत्र 9 गते हलमा छ होइन? ओके, अब शत्रु गते है, शत्रु गतेमा तपाईँले अहिले आएर लगानी पनि गर्नुभएको छ है, के देखेर शत्रु गतेमा लगानी गर्नुभयो?
त सारेन बिक्स बद्री भन्ने फिल्म हेर्नु भएको छ, त्यसको लगानी गर्दा पनि मै हो, जियो राम्रो भयो पनि हो।
हेरेँ मैले
त्यो तत सारेन बिस बद्रीले अहिले छक्का पन्जा 1 2 ले जति कमायो, जति वावा बटुलेको थियो नि, त्यो रसस्वादन मैले आजभन्दा 17 वर्ष अगाडि जुन अहिले दीपक राजगिरी र दिपाश्रीले जुन रसस्वादन, त्यो दर्शकहरूको माया स्नेह स्याबास, खल्तीभरि पैसा, नयाँ मोबाइल, नयाँ गाडी, नयाँ लुगा, नयाँ घर सबै छ नि, त्यो म 17 वर्ष अगाडि गरिसकेका मान्छे हो।
त्यति त्यो बेला त्यसले
तर 17 वर्षपछि मैले किन बनाएको भन्ने जुन तपाईँ 17 गतेमा किन पैसा हाल्नु भन्नुभयो नि, हो 17 वर्षसम्म मैले फिल्ममा चाहिँ इन्भेस्ट गरिनँ, किनकि त्यो बेलामा पिक आवरमा द्वन्द्व चलेको थियो। फिल्म बनाउनु भनेको सोख होइन, यो मैले 17 गते बनाउनको लागि नाम कमाएर तपाईँहरूलाई इन्टरभ्यू दिनुको लागि सोखको लागि बनाएन, मेरो त यो खर्च भएको छ, यो उठ्नु पऱ्यो, उठ्नु पऱ्यो, मुनाफा भयङ्कर हुनु पऱ्यो अझ है।
होइन होइन, पैसो पैसो पैसो
र त्यसको साथसाथै स्वस्थ मनोरञ्जन पनि हुनु पऱ्यो, दर्शकहरूलाई मनमा बस्न सक्ने, वा कस्तो राम्रो बनाएको छ भन्ने खालको हुनु पनि पऱ्यो। त्यो हुनको लागि हामीसँग हिजो एउटा काठमाडौँको एउटा अनलाइनले एउटा राखेको छ, 17 गते हेर्नको लागि 17वटा चिज को 17वटा चिज चाहिँ हेर्नुपर्ने भनेर लेखेको थियो। त्यो न मेरो आमापट्टि न बाउपट्टि मैले हिजो हेटौडाबाट यसो हेरेर चित्त बुझ्यो क्या। हामीसँग हेर्नुपर्ने, हामीसँग 40 वर्षको अनुभव छ, एउटा डाक्टर पढ्नलाई 11 वर्षको अनुभव भए पुग्छ, डाक्टर पाइन्छ, डाक्टर पदवी पाइन्छ होइन भने 40 वर्ष मदन दाईको, 40 वर्ष हरिवंशको, 40 वर्ष मेरो, 25 वर्ष दीपक राजगिरीको, 25 वर्ष दिपाको, अर्को 25 वर्ष हाम्रो शिवरी पौडेलको, 50 वर्ष 60 वर्ष वसुन्धरा भूषालको, यस्तो अनुभवी मान्छेहरूको आधारमा हामीले यो अहिले 17 गते 17 वर्षपछि बनाएको छौँ। हामी लक्की पनि रहेछौँ, 17 वर्षपछि बनाएको 17 गते नै नामाकरण रह्यो।
वंशले जन्म गरेको
जन्म, उहाँको जन्म त यो फिल्म बनाउनु पर्छ भनेर घचघचाउने म कथा हरिवंशले हामीले 8-9वटा कथाहरू च्यात्यौँ। 9 महिना जति यो कथालाई हामीले समय दिएको छौँ।
ए
त्यत्तिकै दर्शकमा चाहिँ ए बनाइदिउँ नि त, बनाइदियो, हामी हिट खाएको छौँ भनेर बनाएको छैन है। किनकि हामीसँग धेरै दर्शकहरूले, धेरै श्रोताहरूले हामीसँग एक्सपेक्ट पनि बढी गरेको हुन्छ होइन। अब यसमा हामीले कर्म गरेको छौँ, एकदमै राम्रो कर्म गरेको छौँ।
हजुर
एक्जाम्पलको लागि मैले धेरै ठाउँमा भन्ने गरिरहेको छु, आज यहाँ पनि म भन्छु, नारायणघाटबाट काठमाडौँसम्म जाँदाखेरि दायाँ बाटो यो हाइवेमा कतिवटा पसल होला, 5,000 10,000 है।
समथिङ
प्रायः गरी खाना यो थकाली खाना मिठो हुन्छ भनेर किन थकालीले के हाल्छ, स्पेसबाट ल्याएर ऊ त्यो माथि स्वर्गबाट टिपेर धन्य हाल्दैन, जिरा त्यही हाल्ने हो, आगो त्यही हो, तेल त्यही हो, मसला त्यही हो, साग त्यही हो, चामल त्यही हो।
हाल्दैन।
मिहिनेत गर्छ क्या, अलिकति अलिकति बढी मिहिनेत गर्छ। आगो कम हाल्ने, आगो बढी हाल्ने, छोप्नु पर्ने ठाउँ छोप्ने, नछोप्नु पर्ने ठाउँ नछोप्ने, चामल कति भिजाउनु पर्ने, के कसो, भात पकाउनु 15 मिनट जति कुटिदिनु पर्ला है भनेर तातै भग्दै बाफाको भात दिन्छ। अर्का चाहिँ ए बिहान यहाँ गरेर एक चपरी निकालेर फेरि त्यो प्लेटले यसरी कोरेर दिनुपर्ने भात दिन्छ। हो, त्यस्तै थकाली खाना बनाउने कोसिस गरेको छौँ। यो अर्ग्यानिक कथा हो, त्यो कहीँबाट आएको छैन, कुनै चिजबाट चाहिँ यसमा हामीले त्यो यसको ऊ छैन। जस्तो अघि नै त्यो प्रश्नमा उठ्यो 15 गते झन् 15 गते हरिवंशै हो, त्यसमा मैले खेलेको सिन हो, राजा रावण मैले खाल्लामा हालेको सिन हो। त्यो फ्लेभर हल्का त्यो सिचुएसनले के अन्त भने त्यही गर्यो नि त हाम्रै हो भन्ने टाइपले गर्दाखेरि रोमान्टिक रमाइलोको लागि गरे हो त्यो।
जस्तो यो बद्री, पहिला बद्री बनाउनु भयो दयाराम ढाँटको निर्देशन होइन, सही भने मैले?
सही कुरो
ठिक छ। त्यो बेला निकै चर्चा पायो, बिजनेस पनि एकदम राम्रो गर्यो होइन, ऐतिहासिक चलचित्र।
ऐतिहासिक त्यसले धेरै ठाउँमा रेकर्ड ब्रेक गरेको छ। त्यसले त्यो तत्सारेन बिच बदल यहाँ चितवनमा यो यहाँ पनि रेकर्ड ब्रेक गरेको हो, पोखरामा गरेको, काठमाडौँमा गरेको, 151 दिन चलेको।
ए हो।
त्यो धेरैवटा जस टप 5 टप 7 नेपालकै इतिहासमा सबैभन्दा बढी चल्ने फिल्महरूमा टप 5 मा पर्छ हाम्रो जे भयो राम्रो।
त्यसपछि जे भयो राम्रो भयो, तपाईँले बनाउनु भयो, राम्रो भएन होला होइन?
हजुर होइन, भयो भयो।
भयो, त्यो पनि राम्रो चलचित्र।
त्यसमा पनि हामीले गभर्मेन्टलाई ट्याक्स तिरेर हामीले 50-60 50-60 हजार सम्झ पैसा भाग हामीले भाग बाँडेरै लिएको हो त्यो बेला 57 सालमा।
भनेपछि दुईवटा चलचित्र आफैले लगानी गर्नुभयो, दुईवटाले राम्रो व्यापार गर्यो होइन। एज अ बिजनेसको हिसाबले होइन, भनौँ न फिल्म समीक्षकले पनि राम्रो भनिदिए होइन, दर्शकले पनि रुचाइदिए।
हजुर हजुर हजुर।
अब अहिले शत्रु गतेबाट चाहिँ तपाईँको आश कस्तो छ?
अब त्यही हो, कर्म गरेको छौँ होइन, मान्छे आज त किन नगर्नु, मारा मार छक्का पन्जा दुई तिनवटा लाई ओभरटेक गरोस्। छक्का पन्जाका पात्रहरू पनि छन्, उनीहरूलाई फिल्म चल्यो भने उनीहरूको घरमा पनि यति बढी पैसा जान्छ होइन।
जान्छ।
त्यसले गर्दाखेरि आश त मान्छे आशावादी हुनुपर्छ होइन, आशावादी हुनुपर्छ। म आश गरेको पनि छु, तर अब कर्म गरेको छौँ हामीले।
कतिको आश गर्नुभएको छ? तपाईँलाई मैले बिचमा रोकेँ होइन, कतिको आश गर्नुभएको छ? किरण के.सि.को इन्टायर टिमले कति आश गरेको छ शत्रु गतेबाट? अब बिजनेसको कुराकानी गरौँ, कति आश गरेको छ?
तपाईँलाई यो प्रश्न सोद्धा कति सजिलो छ नि, सजिलो छ नि। कति जति आश गरौँ भनेर क्यामेरा उतातिर पर्छ, कति जति आश गर्नु तपाईँले यसमा हरिवंश, मदन विष्णु, दीपक, दिपा, पल्सा, आचल शर्मा 3 पुस्ता राखेको छ, कति जति आश गरौँ होइन।
हुन्छ नि त। तपाईँले यस होइन, मैले
एकछिन रमाइलो त हो नि हो।
होइन, अब मैले भन्दा पनि बिजनेसको हिसाबले होइन, अब तपाईँहरूको बिजनेसको कुराकानी हुन्छ, सिनेमा लगानी गरिसकेपछि होइन, पक्कै पनि बिजनेस पैसाकै लागि गरिन्छ, जति जे भए पनि पैसाकै लागि गरिन्छ होइन।
भरपुर आश गरेको छौँ। हो डेफिनेटली, यो डेफिनेटली पैसाको लागि।
हो, अब तपाईँको आशा होइन यति गर्छ
अहिले नेपालको सबभन्दा बढी चलेको फिल्म भनेको पनि त्यो छक्का पन्जा होइन।
छक्का पन्जा।
छक्का पन्जालाई गीतले ओभरटेक गरिसक्यो होइन, रेकर्ड राख्यो दुईवटा गीतले।
हजुर,
अनि नेपालमा सबभन्दा बढी पैसामा बिक्री भएको क्रीको एकदम हात हो, क्रीभन्दा हामी 50 लाख माथिले हामी बेचेको छौँ हाम्रो यो फिल्म।
कतिमा बेच्नुभयो?
1,11,17,000
ए, 1,11,17,000 होइन, भाइलाई OSR।
17,000 भने नेपालको इतिहासमा भोलि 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 कसैले बेच्यो भने त्यो फर्स्ट होला होइन त। आजसम्म नम्बर 1 त छक्का पन्जा थियो नि, त्योभन्दा 18-19 लाख चाहन्छन्, 20 लाख चाहन्छन्, हामी माथि छौँ।
भनेपछि त अहिले जुन राइट्सको हिसाबले चाहिँ तपाईँहरू अगाडि भइसक्नु भएको छ होइन, लगानी सेभ भइसकेको छ। अब बिजनेसको हिसाबले पनि छक्का पन्जालाई बढी भन्दा व्यापार बढी गर्ने आशा रहेछ, यहाँबाट बुझेँ होइन।
डेफिनेटली हो नि। तपाईँ सहरमा त चढिसकेपछि म चढ्दिनँ, म त हार्छु, गर्दिनँ, चढ्ने भनेर गइसकेको छ त्यहाँ होइन, एक्सर्साइज गरिसकेको छ होइन, सहरमा त अक्सिजन सक्सिजन यताउति सबै गरिसकेको छ। बिचबाट पुगेपछि म त चढ्दिनँ भनेर त भन्ने कुरै हामी चढ्छु भनेर जानु पऱ्यो नि। उद्देश्य लिनु उडी चन्द्र चढ्नु भन्ने कवितै छ नि। त्यस कारणले मेरो उद्देश्य भनेको सहरमा चढ्ने हो। मेरो उद्देश्य भने नेपालको सबैभन्दा बढी बिजनेस गरोस् भन्ने उद्देश्य राख्ने। अब यसको जिम्मा को त? त्यो भगवान् दर्शकहरू
एउटा कुरा मलाई भन्न मन लाग्यो होइन, अब धेरै निर्माता निर्देशकले यति मेरो बिजनेस गर्छ भन्दा पनि दर्शकलाई चाहिँ राम्रो सिनेमा पसेका छौँ भन्ने कुराहरू गरिराखेको अवस्थामा तपाईँले चाहिँ छक्का पन्जाले भन्दा धेरै बिजनेस गर्छ भनेर चाहिँ भनिरहनु भएको छ कि खास किन भनिरहनु भएको?
होइन, गीतले गरिसक्यो, बुझ्नुभयो है?
गीतले गरे
तपाईँको जवाब मिल्यो है अहिले मैले दिएको। गीतले गर्यो, आधार यो नि। एउटा 7 वर्ष 17 वर्षपछि बनाएको छौँ, हावा बनाएको छौँ, लैलैमा एउटा रेस्टुरेन्ट एउटा कोठामा बसेर बनाइदिउँ त भनेर बनाएको पनि छैनौँ। हामीले रिसर्च गरेको छौँ, कर्म गरेको छौँ, मिहिनेत गरेको छौँ, अनुभव छ हामीलाई होइन, अनुभव छ। तर यसको रिजल्ट भनेको त अन्तिममा त त्यही हो। तपाईँले यो सोधेको प्रश्न मैले चाहिँ होइन मेरो फिल्ममा त एक पैसा नकमाओस्, चलाइदिनुहोस्, उत्रोस् भन्ने त मैले त्यो त म भन्दिनँ नि, डेफिनेटली भन्दिनँ।
होइन।
मैले भन्ने भने त यही भन्ने हो, जुन कुरो यो भन्ने हो मैले आशा गरेको पनि छु र दुई तिनवटा प्रुफ पनि भइसकेको छ होइन। गीतले रेकर्ड हान्यो, फिल्मले रेकर्ड हान्यो, हामी अहिले सेभ भइसक्यौँ। हामीलाई ओएसआरले 2 महिना अगाडि फिल्मी टेबलमा डबिङ धमाधम भइरहेको थियो, किन किन हामीलाई किन किन त्यसले न हाम्रो बाउपट्टिको हो त्यो, न आमापट्टिको हो, एउटा नेपाली दाजुभाइ मात्रै हो, उसले हामीलाई किन त्यत्रो विश्वास गरिरहेको छ? त्यस्तै विश्वास हामीले दर्शकहरूलाई दिलाउन सक्छौँ भन्ने आधारमा नेपालको सबै रेकर्ड राख्छ कि भनेर अनुमानित त गर्नु पऱ्यो नि, आशा त गर्नु पऱ्यो नि, मान्छे आशावादी त हुनु पऱ्यो। त्यसले गर्दाखेरि त्यो आधारमा मैले भनेको
ठिक छ, तपाईँको चलचित्रले राम्रो व्यापार गरोस्, धेरै धेरै शुभकामना छ। जुन हिसाबले मिहिनेत गर्नुभएको छ, जुन हिसाबले कर्म गर्नुभएको छ, त्यसको प्रतिफल यहाँले राम्रै पनि पाउनुहुन्छ। एउटा प्रश्न पनि तपाईँलाई सोध्न मन लाग्यो है, तपाईँकै परिवारमा निर्देशक हुनुहुन्थ्यो जस्तो दिपाजी होइन, उहाँले नै निर्देशन गर्नुहुन्थ्यो 17 गतेलाई, किन प्रदीपजीलाई चाहिँ यो निर्देशन गर्ने जिम्मा दिनुभयो?
होइन। अब
प्रदीपजीसँग त भर्खरको सहकार्य हो नि त होइन, कि पहिलेबाट हो, खास के हो?
होइन, अब अनेस्टली भन्दाखेरि दिपा भनेको हाम्रो विधाको भए, हाँस्य विधाको भए है।
हाँस्य
सहकार्यमा त प्रदीपले त 17 वर्ष होइन 16 वर्ष महासञ्चारमा असिस्टेन्ट असिस्टेन्ट गरेको छ। महासञ्चारको पढक हो प्रदीप भट्टराई भनेको, महासञ्चारको टेलिफिल्मको मुख्य सहायक निर्देशक हो। हरेक महासञ्चारबाट बन्ने टेलिफिल्महरूको सम्पूर्ण कपिराइट गर्ने, यो गर्ने, स्क्रिप्ट लेख्ने, यो गर्ने, स्क्रिप्टमा तलमाथि छाँटकाट गर्ने, हृदयहरू फुर्सद भएन भने सिङ्गल उसले डाइरेक्सन गर्ने, त्यो किसिमको एउटा ऊ भएको एउटा मान्छे। हामीले फर्स्ट फिल्मै उसलाई दिनु पर्थ्यो, तर अब यो कहाँ कहाँ के के हर्दै बाहिर जाने, छोराको बिहा यताउति गर्ने, उसले पनि कुर्न सकेन। जात्रा बनायो, जात्रा सफलै बनायो। त्यो त हाम्रो यो घरभित्रको प्रदीप भट्टराईले हामीले रोजेको मान्छे।
भनेपछि त्यसरी रोज्नुभयो है।
हजुर,
कस्तो छ अहिले आउँदाखेरि काम कस्तो छ? हुन त प्रदीप भट्टराईको काम बाहिर आइसकेको छ, दर्शकले स्वीकारिसक्नु भएको छ, एकदम राम्रो छ।
यति सानो सानो कुरालाई मध्यनजर राख्न सक्ने क्यापेसिटीको मान्छे, यङ जेनेरेसन, क्रिएटिभ मान्छे हो, क्रिएटिभ हो, क्रिएसन गर्न सक्ने मान्छे हो प्रदीप भट्टराई। एउटा जुझारु र आफै स्क्रिप्ट लेख्न पनि सक्ने मान्छे, फेरि अर्का स्क्रिप्टमा डाइरेक्सन गर्ने होइन, आफू पनि लेख्न सक्ने, प्रुफै गरिसक्यो जात्राले होइन।
जात्रा
त्यो अर्को उसलाई लिनुको कारण एउटा जात्रा प्रुफ गर्यो, मैले फिल्म बनाउँ भनेको चिनुन्जानलाई त कसरी दिनु, मेरो त पैसा निवेश हुन्छ, 1 करोड 57 लाख चान्चुन पैसा मेरो खर्च पैसा भएको छ, हामीले कसैले पैसा लिएको छैन अहिलेसम्म, भनेपछि 2 करोड चान्चुन हाराहारी त हाम्रो फिल्म पनि त बन्यो होला नि त होइन। अब त्यसमा नजिकै मान्छे, अनुभवी मान्छे, जानेको मान्छे, यसलाई ल्यायो भने हाम्रो पैसा सेभ गर्न सक्छ, म होइन नाफा गरिदिएला, आज त सबैले त्यही गर्ने त हो नि होइन। त्यो आधारमा एउटा सफल डाइरेक्टरको रूपमा, सलेला फिल्मको डाइरेक्टरको रूपमा प्रस्तुत भइसकेको ताजा जात्राको डाइरेक्टर, अर्को 17 वर्षसम्म उसले कसरी काम गर्न सक्छ, कलाकारलाई कस्तो खालको अभिनय गराउन सक्छ, यसको कथा विषय कस्तो लिएर बजारमा जान सक्छ भन्ने कुरा पनि पोख्त भएको मान्छे भएको कारणले पहिलो प्रायोरिटी उनीहरूलाई भयो।
ओके ओके। अब 9 गते आउँदैछ, चैत्र 9 गते होइन। पल र आँचललाई तपाईँले चाहिँ न्यू जेनेरेसन लाई लिनु भएको छ, योमा सँगै अन्य पुरानो पुस्ताहरू पनि छन् है।
हजुर,
समग्र सबैलाई चाहिँ लिएर काम गर्दाखेरि कस्तो भयो, के भयो, अलिकति सर्टकटमा बताइदिनुहोस् न, हामी कुराकानीको अन्तिममा पनि छौँ।
अब तपाईँले भनिहाल्नुभयो, हामी भाग्यमानी रहेछौँ। महासञ्चारले बनाएको किरण के.सि.को प्रस्तुति यसमा अत्यन्त व्यस्त, अत्यन्तै एकदम हिट दीपक राजगिरी, दिपाश्री बहिनी हुनुहुन्छ, उहाँलाई समेट्नु, त्यो समेट्नु मात्रै होइन, उहाँ त्यो इगो पनि प्रब्लम पर्छ। अब रोलको विषयमा उसको भन्दा मेरो राम्रो, मेरो भन्दा उसको कम, उसको भन्दा उसको यो भन्ने, त्यसमा चाहिँ अहिलेको यङ पल्सा आँचल शर्मा, यिनीहरू जेनेरेसन, यिनीहरूको लभ सिक्वेन्सलाई कसरी देखाउने, कहाँ के कसो यता, यी सबै कुराले गर्दाखेरि एडजस्ट गर्न सकियो। हामीले सक्यौँ भन्दा पनि हामीलाई ज्यादै कोअपरेट गरिदिनु भयो दिपकले, दिपाले, बसु दिदीले, राजाराम पौडेल शिवरी भाइले, पल र आँचलले। पल र आँचलले अत्यन्तै हामीलाई एउटा बुवा र आमाको, ऊ भाउजूको हृदयको वाइफलाई आमा, हृदयलाई बाको सम्बोधन गरेको छ। मान्छेले आफ्नो फिल्मको हिरोइनलाई साइड खेल्छन्। यो कहानी, यो इतिहास तपाईँले सुन्नुभयो होला है, यही फिल्म भनेर नभनौँ, तर हामीसित त्यो किसिमको एउटा बाउ र आमाको हाडनाथको रिलेसन रहन पुग्यो भने यसैबाट पनि तपाईँले के बुझ्न सकिन्छ भने यो अत्यन्तै एउटा पारिवारिक तरिकाले यिनीहरूले फिल्म सिद्धाएछन् भन्ने बुझ्न सकिन्छ।
यो फ्यामिली जस्तै भयो।
दीपक दिपा बहिनीले बिहानै उठेर हक गरेर आफू बसेको ठाउँबाट उठेर हामीलाई नमस्ते गर्छन्, आदर गर्छन्, सत्कार गर्छन्। त्यही भएर भगवान्ले पनि तिनीहरूलाई छक्का पन्जारमा धेरै राम्रो, किन मिहिनेत, अत्यन्तै मिहिनेत गर्ने जुझारु मान्छे हुन्। म छक्का पन्जाका यी दुईवटा दिपा र दिपालाई भन्छु, होइन भने त मान्छे किन ओहिरेका, को हो र यिनीहरू? यिनीहरूले के संसारमा कसरी नगर्न सके एक्टिङ गरे हो र? होइन नि। यिनीहरूको गुली वचन बेवा दर्शकको नारी छामेर कहाँनिर हँसाउने, के गर्ने, कसो गर्ने, यताउति गर्ने। अब कवि कमजोरी भने त यिनीहरू पनि भगवान् होइन, यिनीहरू पनि हलिउड र बलिउडबाट सिकेर आएको विज्ञ होइन, त्यो टेलिफिल्मबाट बनाएर आएका हुन्।
होइन,
त्यसको अनुभवमा यसो गऱ्यो भने यसो हुँदैछ, उसो गऱ्यो भने यसो हुँदैछ भन्ने कुरा आधारमा यिनीहरूले गरेर राम्रो गरे, समयलाई बुझे। यो समयलाई बुझेको कारणले गर्दा यिनीहरूको छक्का पन्जाहरू पनि हिट भएको हुन्। त्यसले गर्दाखेरि यिनीहरूबाट धेरै नै राम्रो कोअपरेट, धेरै नै राम्रो एउटा सरसल्लाह सुझाव हामीले पाएका छौँ। त्यसले गर्दाखेरि सहज रूपबाट हाम्रो बिना झैझगडा, बिना डिस्कस, बिना भनाभन, बिना रातो मुख गरिकन हाम्रो 58 दिनको दिन हामीले फिल्म सिधाइदियौँ।